हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरू, आजको भिडियोमा चाहिँ च्याट जीपीटीबाट एआई फोटो बनाउने तरिका सिकाउन गइरहेको छु। साथीहरू, तपाईहरुले चाहिँ च्याट जीपीटीबाट एआई मार्फत तपाईहरुले चाहिँ आफूले चाहेको जस्तो जस्तोसुकै फोटो पनि बनाउन सक्नुहुन्छ। कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु है त। साथीहरू, यसको लागि त तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा चाहिँ च्याट जीपीटी एप्लिकेसनलाई चाहिँ तपाईहरुले इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि चाहिँ तपाईहरुले ओपन गर्नुहोला र ओपन गरिसकेपछि चाहिँ तपाईहरुले जिमेल मार्फत तपाईहरुले चाहिँ कन्टिन्यू गर्नुहोला। त्यसपछि चाहिँ लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि चाहिँ ओपन गर्नुहोला। मैले पनि ओपन गर्न गइरहेको छु है त। यसरी ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर चाहिँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ भने फर्स्टमै तपाईहरुले यहाँनिर चाहिँ क्रिएट इमेजको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यसमा चाहिँ टच गर्नुहोला है त। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ क्रिएट अन इमेज भनेको छ। अब तपाईहरुले चाहिँ कस्तो टाइपको इमेज तपाईहरुलाई चाहिएको छ, कस्तो टाइपको इमेज तपाईहरुले चाहिँ बनाउन चाहनुभएको छ त्यो कुरा तपाईहरुले यहाँनिर चाहिँ लेख्नु होला है त। जस्तै कि म लेख्न गइरहेको छु है त। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँनिर चाहिँ create an image Nepali old village भनेर लेखेँ मैले साथीहरू। र तपाईहरुले चाहिँ अब कस्तो खालको इमेज बनाउन चाहनुभएको छ त्यस्तै खालको लेख्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर चाहिँ यो एरोको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ एकपटक टच गर्नुहोला। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ इमेज चाहिँ जेनेरेट हुन्छ। केही टाइम लाग्छ साथीहरू। यहाँनिर चाहिँ मेरो पनि इमेज जेनेरेट हुँदैछ, तपाईहरुको पनि केही सेकेन्ड चाहिँ तपाईहरुले वेट गर्नुहोला। त्यसपछि चाहिँ तपाईहरुको यहाँनिर चाहिँ इमेज आएको देख्न सक्नुहुन्छ। मेरो इमेज आइसकेको छ। मैले चाहिँ यहाँनिर चाहिँ पुरानो नेपाली गाउँ बनाउने भनेर चाहिँ लेखेको थिएँ र देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ। यसरी फोटोमा टच गर्नुहोला। फोटोमा टच गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँनिर तलपट्टि सेभको अप्सन पनि देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो डिभाइसमा सेभ पनि गर्न सक्नुहुन्छ। मैले पनि सेभ गरेँ है त साथीहरू। र यसरी चाहिँ तपाईहरुले टाइप गरेर बनाउन सक्नुहुन्छ भने अर्को कुरा भनेको तपाईहरुले चाहिँ भोइस मार्फत पनि तपाईहरुले चाहिँ एआई इमेज बनाउन सक्नुहुन्छ च्याट जीपीटी मार्फत। त्यसको लागि चाहिँ तलपट्टि यहाँनिर चाहिँ यो अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गरेर तपाईहरुले चाहिँ बोलेर अब कस्तो टाइपको इमेज बनाउन चाहनुभएको छ त्यस्तै टाइपको बनाउन सक्नुहुन्छ। म पनि बनाउँछु है त। हेलो च्याट जीपीटी, मलाई चाहिँ नेपाली फुटबल टिमको फोटो बनाएर दिनुहोस् त। ओके साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ चाहिँ नेपाली फुटबल टिमको फोटो चाहिँ मलाई च्याट जीपीटीले एआई मार्फत बनाएर दिइसकेको छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर तलपट्टि सेभ गरेँ, तपाईहरुले पनि यसरी चाहिँ सेभ गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है त। ओके साथीहरू, तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला हामीहरूले चाहिँ च्याट जीपीटी मार्फत चाहिँ आफूले चाहेको जस्तो फोटो भोइस मार्फत र तपाईहरुले एसएमएस मार्फत चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा मैले सिकाइसकेको छु। तपाईहरु पनि अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।